उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिता सुरु भएको छ। 3 विभागीय र 2 जिल्लाका गरी 5 टिमको सहभागिता रहेको प्रतियोगिताको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले उद्घाटन गरेका छन्। आजका खेलमा आर्मी र रौतहट विजयी भए। एन्फा मैदान सातदोबाटोमा भएको पहिलो खेलमा त्रिभुवन आर्मीले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। पहिलो हाफ गोलरहित बराबरी खेलेका थिए। खेल सकिन 8 मिनट बाँकी रहँदा आर्मीका लागि शर्मिला थापाले गोल गरेकी थिइन्। त्यसपछि थप गोल नभएपछि आर्मीलाई स्पष्ट 3 अङ्क जोड्न थापाकै गोल काफी बन्यो। यस्तै आजै भएको अर्को खेलमा रौतहटले काठमाडौँलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गरेको छ। पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गिएको खेलको दोस्रो हाफमा रौतहटले 4 गोल गरेको हो। रौतहटका लागि रश्मि कुमारी घिसिङले ह्याट्रिक पनि गरेकी थिइन्। उनले 50, 56 र 59 मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गरिन्। यस्तै 68 मिनेटमा मनिषा राउतले थप 1 गोल गरिन्।
अन्नपूर्ण इन्टरनेसनल कर्पोरेट ब्याडमिन्टन प्रतियोगिता काठमाडौँमा सोमबारदेखि सुरु भएको छ। सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवड हलमा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट लगायतले प्रतियोगिताको उद्घाटन गरे। 5 दिनसम्म चल्ने प्रतियोगितामा 10 स्पर्धामा प्रतिस्पर्धा गराइनेछ। पुरुष एकल र युगल, महिला एकल र युगल, मिक्स्ड युगल, अन्डर 19 गर्ल्स र बोइज विधा समावेश गरिएको छ। त्यस्तै कर्पोरेटतर्फ पुरुष सिंगल र डबल तथा एक्जिक्युटिभ डबल विधा समावेश गरिएको छ। प्रतियोगितामा पुरुष र महिला एकलमा नेपाल लगायत भारत, बङ्गलादेश र पाकिस्तानका खेलाडीले प्रतिस्पर्धा गरेका छन्। प्रतियोगितामा 400 भन्दा बढी खेलाडीको सहभागिता छ। सोमबार पुरुष एकल अन्तर्गतको खेलमा नेपालका वैकुण्ठ श्रेष्ठले बङ्गलादेशका प्रवाल हसन तालुकदारलाई 2-1 सेटमा हराउँदै दोस्रो चरणमा प्रवेश गरे। उनले 21-16, 13-21 र 21-10 को नतिजा निकालेका थिए। त्यस्तै भारतका राजदीप शर्माले प्रदेश नम्बर 4 का विवेक जीसीलाई 23-21 र 21-14 को सेटमा पराजित गर्दा एपीएफका निराजन देवकोटाले नेपाल पुलिसका पूर्णबहादुर थापालाई 21-10, 17-21 र 21-17 को सेटमा पराजित गरे। आर्मीका रुकेश महर्जनले बङ्गलादेशका मैनुल परवेजलाई 21-13 र 21-14 को सहज सेटमा पाखा लगाए। त्यस्तै महिलातर्फ प्रदेश 5 की समीक्षा नेउपानेले प्रदेश 2 की स्मृति राईलाई 21-6 र 21-7 ले हराइन्। प्रदेश 6 की सेसना सिरपाइलीको चुनौती पाकिस्तानकी सम्जाद माहुरले 21-5 र 21-2 ले सहज रूपमा पन्छाइन्। विजेता सबै दोस्रो चरणमा प्रवेश गरे। यता अन्डर 19 बोइजतर्फ सबिन तामाङले हेमाङ हाङ लिम्बूलाई 21-9 र 21-3 को सहज सेटमा पाखा लगाउँदै दोस्रो चरणमा प्रवेश गरे। अन्डर 19 को गर्ल्सतर्फ प्रदेश 4 की आकृति केसीले प्रदेश 5 की सुषमा श्रेष्ठलाई 21-18 र 21-14 ले हराइन्। त्यस्तै प्रदेश 5 की समीक्षा नेउपानेले दोहोरो जित हासिल गर्ने क्रममा प्रदेश 4 की प्रजिता गुरुङलाई 21-13 र 21-10 को सेटमा पराजित गरिन्।